यसअघि 2070 र 2073 सालको नियमावलीमा फौजदारी मुद्दा लागेका सांसदहरूलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्थामा सांसद पदबाट स्वतः निलम्बित हुने व्यवस्था गरिएको थियो। सत्ता पक्षले यही व्यवस्थालाई निरन्तरता दिन चाहेको थियो। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले नियमावलीमा भएको व्यवस्थालाई तोडमोड गरेर सरकारले विपक्षी दलका सांसदहरूलाई कुनै पनि बेला राजनीतिक प्रतिशोध साध्न सक्ने भन्दै अभियोग प्रमाणित नभएसम्म सांसद पदबाट निलम्बन गर्न नहुने अडान राख्यो। अहिले नियमावली मस्यौदा समितिले निलम्बन भन्ने शब्द झिकेर सांसदको हैसियतबाट प्रयोग गर्न सक्ने सम्पूर्ण अधिकार कटौती हुने व्यवस्था गरेको छ। मस्यौदामा 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाएका अभियुक्त सांसदहरू निलम्बित नहुने, तर उनीहरूले पाउने सेवा सुविधा लगायत सांसदको हैसियतले कुनै पनि अधिकारको प्रयोग गर्न नपाउने व्यवस्था गरिएको छ। तर अभियोग प्रमाणित भएर कैदमा बसेका सांसदहरू भने स्वतः निलम्बित हुने व्यवस्था गरिएको छ।
यो चाहिँ एउटा राजनीति पूर्वाग्रहले कसैलाई पनि केही नगरेका सांसदहरूलाई पनि अपराधिक गतिविधिमा लागेका छन् भनेर राजनीति पूर्वाग्रहले चाहिँ त्यसलाई मुद्दा दर्ता गर्ने राजनीति प्रेसरको आधारमा भन्ने हिसाबले चाहिँ यसलाई जबसम्म अभियोग प्रमाणितकरण हुँदैन तबसम्म निलम्बित गर्न नपाउने भन्ने ल्याएको जुन कानुन छ त्यो चाहिँ एउटा राजनीतिक ऊभन्दा माथि उठेर ल्याएको कानुन हो।
संविधानले नै जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको अवस्थामा फौजदारी अभियोग लागेका सांसदहरूलाई जनताभन्दा माथि उठाउन खोजिएको छ। यसप्रति कानुनका जानकारहरूले विमति राखेका छन्।
त्यो अभियोग लगाइसकेपछि त तपाईँको त्यहाँ पीडित हुन्छ, पीडक हुन्छ होइन, र पार्लियामेन्टेरियनहरू पीडकका हैसियतले बसे भने उसको राजनैतिक प्रभाव या पोजिसनको प्रभाव पर्न सक्छ र उसलाई गर्ने अनुसन्धानको या अनुसन्धान जसले गर्छ अनुसन्धान गर्ने क्रममा अनुसन्धानकर्तालाई पनि कति कुरामा असहज पनि हुनसक्छ। र निलम्बन भनेको तपाईँको चाहिँ एकैचोटि त्यसको निर्क्योल पनि होइन।
व्यक्ति हत्या, अपहरण तथा शरीर बन्धक, राहदानी दुरुपयोग र जबरजस्ती करणी लगायतका मुद्दालाई नैतिक पतन देखिने वा फौजदारी कसुर भनिएको छ। समितिले तयार पारेको मस्यौदा पारित भए निलम्बनको प्रक्रियाबाट फौजदारी अभियोग लागेका सांसदहरूले उन्मुक्ति पाउनेछन्। यसले आफ्नै देशका नागरिक र कर्मचारी कानुनी विभेदमा पर्नेछन्। त्यसैले पनि समितिको पछिल्लो निर्णयप्रति सर्वसाधारणले असन्तुष्टि जनाएका छन्।
गरिब जनतालाई चाहिँ कानुनी दायराभित्र लगिन्छ। जो सभासद भएर चाहिँ नि जनताको करबाट पालिएको मान्छेलाई अहिले कानुनी बनाएर चाहिँ उनीहरूले अनुमुक्ति पाउने भए अरू गरिब जनताले चाहिँ के गर्ने, के गरेर खाने यो देशमा? जब उनीहरूलाई निलम्बन हुन्छ भने गरिब जनतालाई जस्तो कारवाही हुन्छ त्यति नै सभासद भएको मान्छे, चिल्लो गाडीमा हिँडेको, दुई नम्बरी धन्दा गर्ने मान्छे, गरिबसँग हामीले तिरेको करबाट चलेको राज्यमा कमसेकम उनीहरूलाई कारवाही हुनुपर्छ नि।
सत्ता पक्ष बलियो भएकाले काङ्ग्रेस डराएको र प्रतिपक्ष कमजोर भएका बेला सत्ता पक्षले उसलाई पेल्दै जान थालेकाले यसअघिको व्यवस्थाले निरन्तरता पाउन नसकेको विश्लेषकहरू बताउँछन्। सत्ता पक्ष र प्रतिपक्षबीच जुङ्गाको लडाईँका कारण दण्डहीनताले प्रश्रय पाउँदै गएको कानुनका जानकारहरूको बुझाइ छ।